हिमाली क्षेत्रको युद्धको लागि चीनले बनायो खतरनाक रोबोट आर्मी। आगामी वर्ष अर्थात् 2025 सम्म भारतसँगको सीमामा तैनाथ गर्ने तयारी। 10,000 किलोमिटर पर लुकेको शत्रुको समेत लोकेसन पत्ता लगाउने भारतलाई भने थपियो निकै ठूलो चुनौती। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चीनले 160 किलोग्राम बोक्न र 10 किलोमिटर प्रति घण्टामा स्प्रिन्ट गर्ने सैन्य रोबोट अनावरण गरेको छ। चीन विश्वव्यापी रोबोट र सैन्य प्रविधिको दौडमा अगाडि रहेको छ। यी उद्देश्यहरू पार गर्नको लागि चीनले भारी मात्रामा नयाँ रोबोटहरू अनावरण गरेको छ। राज्य सञ्चालित ग्लोबल टाइम्सका अनुसार देशले विश्वको सबैभन्दा ठूलो क्वाड्रप्ड बायोनिक रोबोट निर्माण गरेको छ। यो एक विशाल मेकानिकल याक हो जसले 350 पाउन्ड भन्दा बढी सामान बोक्न सक्दछ भने प्रति घण्टा 6 माइलसम्म दगुर्न सक्दछ। दुर्गम सीमा क्षेत्रहरू र अत्यधिक जोखिमपूर्ण लडाईँ क्षेत्रहरू सहित जटिल वातावरणहरूमा रसद वितरण र टोही मिसनहरूमा सामेल गर्नका लागि यी रोबोटहरू प्रयोग हुने बताइएको छ। एक अज्ञात चिनिया विशेषज्ञले भनेका छन्, यी सैन्य रोबोटहरू अत्याधुनिक हतियारले सुसज्जित पनि रहेका छन्। यसलाई जमिनमा आधारित ड्रोन युद्धको लागि पनि प्रयोग गर्न सकिनेछ। पिपुल्स डेलीले शेयर गरेको भिडियोमा रोबोटले मरुभूमिमा धुलोको कणहरूको पनि सामना गरेको देख्न सकिन्छ। यो एक प्रभावशाली मेकानिकल उपलब्धि हो। परम्परागत सवारी साधनबाट एक दिनमा पुग्न नसकिने क्षेत्रमा यसको प्रयोगले धेरै सहजता थपिने चीनको विश्वास रहेको छ। रोबोटले अगाडि पछाडि जान, घुम्न, दुश्मनको सामु लुकेर हिँड्न, स्प्रिन्ट ड्यास र स्थिर रूपमा उफ्रन सक्दछ। यो रोबोट पठार, पहाड, मरुभूमि र जङ्गल जस्ता मानवका लागि खतरनाक वातावरण तथा स्थानहरूमा युद्ध सामग्री र खाद्यान्न जस्ता सामानहरू पुर्याउन प्रयोग गरिनेछ, जहाँ सामान्य सवारी साधनलाई यात्रा गर्न निकै कठिन हुन्छ। चीनले बनाएका यी नवीनतम रोबोटहरूले देशको नवीनतम प्राविधिक विकासलाई प्रमाणित गर्दछ। जब यी रोबोटहरू युद्धको मैदानमा आउनेछन् तब विश्वमा भइरहेका परम्परागत स्वरूपलाई नै परिवर्तन गर्न सक्दछ। सैन्य प्रविधिको मामिलामा चीन सधैँ अमेरिकाभन्दा शीर्ष स्थानमा रहन कोसिस गरिरहेको छ। अत्याधुनिक साइबर कुकुरहरू बनाएर पनि चीनले दुनियाँलाई चकित पारिसकेको छ। राज्य प्रसारक चाइना सेन्ट्रल टेलिभिजनले हालै खेल परिवर्तन गर्ने रोबोट देखाएको थियो, जुन विश्वको सबैभन्दा ठूलो र आफ्नो प्रकारको सबैभन्दा ठूलो भएको दावी गरिएको छ। यो 352 पाउन्ड अर्थात् 160 केजीसम्म सामान बोक्न पर्याप्त बलियो रहेको छ र 6 एमपिएच अर्थात् 10 केजीमा स्प्रिन्ट गर्न सक्दछ। यसको बलियो संरचना र अफरोड क्षमताहरू सबैभन्दा चुनौतीपूर्ण अफग्रिड सैन्य मिसनहरूको सामना गर्नका लागि बनाइएका हुन्। चिनिया रोबोट याकले चट्टान र खाडलदेखि मरुभूमि, हिउँको मैदान र हिलो सडकसम्मका विभिन्न भूभागहरू जित्न सक्दछ। साथै यसको ठूलो आकारको बावजुद यसले अप्रत्याशित कुराहरूको श्रृङ्खला प्रदर्शन गर्न सक्दछ। राज्य मिडियाका अनुसार उच्च र उन्नत सेन्सरहरूका कारण यसको वरपरको बारेमा सचेत हुन पनि अनुमति दिन्छ। यो दुश्मनबाट बच्न धेरै टाढा जान पनि सक्दछ। युद्धको मैदानमा रणनीतिक जानकारी सङ्कलन गर्नको लागि पनि यो निकै सक्षम रहेको छ, किनकि यसमा 10 किलोमिटरसम्म टाढाको दुश्मन पत्ता लगाउने सेन्सर जडान गरिएको छ। चीनले यी रोबोटहरू 2025 अर्थात् आगामी वर्षसम्म भारतसँगको सीमा क्षेत्रमा तैनाथ गरिसक्ने दावी गरेको छ। यसले भारतलाई भने चिन्ता र चुनौती दुवै एकैसाथ थपिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायली सेनाले गाजापट्टीको सबै भूभाग नियन्त्रणमा लिने चेतावनी दिएका छन्। टेलिग्राममा सार्वजनिक भिडियो सन्देशमा नेतन्याहुले इजरायली रक्षा बल आइडिएफले लडाईँमा प्रगति गरिरहेको बताएका छन्। लडाईँ तीव्र रहेको छ र प्रगति गरिरहेका छौँ। हामी गाजापट्टीको सबै क्षेत्र नियन्त्रणमा लिनेछौँ, उनले भने। हामी हार मान्ने छैनौँ, तर सफल हुनको लागि हामीले कसैले रोक्न नसक्ने तरिकाले कार्य गर्नुपर्छ। इजरायलले व्यवहारिक र कूटनीतिक दुवै कारणका लागि गाजाको जनसङ्ख्यालाई अनिकालमा डुब्न दिन नहुने उनको भनाइरहेको छ। हाम्रो विजय सुनिश्चित गर्न, हमासलाई हराउन र बन्धकहरूलाई मुक्त गर्न हामी अनिकालको बिन्दुमा पुग्न सक्दैनौँ, नेतन्याहुले भने। गाजामा अनिकालको अवस्था उत्पन्न गराउने इजरायलको उद्देश्य नभएको उनको दावी रहेको छ, तर पुरै गाजालाई नियन्त्रणमा लिने आफ्नो उद्देश्य भएको उनले बताएका छन्।
अमेरिकाका पूर्व राष्ट्रपति जो बाइडेनलाई प्रोस्टेट क्यान्सरको आक्रामक रूप देखिएको छ। यसको प्रभाव उनको हाडमा समेत फैलिएको र यसको उपचारको विकल्पबारे समीक्षा गरिरहेको पारिवारिक स्रोतले जनाएको छ। शुक्रबार संक्रमण पुष्टि भएपछि बाइडेनको कार्यालयले आइतबार एक विज्ञप्ति जारी गरी बाइडेनको समस्याबारे जानकारी गराएको थियो। विज्ञप्तिमा भनिएको छ, 82 वर्षीय डेमोक्र्याट नेता बाइडेनका छोरा बो बाइडेनको क्यान्सरका कारण मृत्यु भएको थियो। पूर्व राष्ट्रपति बाइडेनलाई पिसाबमा प्रोस्टेट नोड्युल अर्थात् एक लक्षण देखिएपछि संक्रमण पुष्टि गरिएको हो। पिसाबमा प्रोस्टेट नोड्युल देखा पर्नु यो रोगको अधिक आक्रामक रूप हो। यसबाट क्यान्सर हार्मोन संवेदनशील देखिन्छ र यसको प्रभावशाली उपचारको आवश्यक पर्छ। राष्ट्रपति र उनका परिवारले आफ्ना चिकित्सकहरूसँग उपचारको विकल्पहरूको समीक्षा गरिरहेका छन्। लामो समयदेखि राजनीतिक प्रतिद्वन्द्वी बाइडेनको संज्ञानात्मक क्षमताबारे आलोचना गर्दै आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो समाचारले आफूलाई दुखी बनाएको बताएका छन्। हामी बाइडेनको शीघ्र र सफल स्वास्थ्य लाभको कामना गर्दछौँ र उनकी पत्नी जिल र परिवारका अन्य सदस्यप्रति विशेष सहानुभूति व्यक्त गर्दछौँ, ट्रम्पले ट्रुथ सोशलमा बाइडेनकी पत्नी जिल बाइडेनलाई सम्बोधन गर्दै भनेका छन्। बाइडेन एक लडाकु हुन्। बाइडेनकी उपराष्ट्रपति कमला ह्यारिसले बाइडेनले क्यान्सरको सहजै सामना गर्नुहुनेछ भन्ने शुभेच्छा प्रकट गरेकी छन्। ह्यारिसले गत वर्षको राष्ट्रपतीय चुनावबाट बाइडेनले नाम फिर्ता लिएपछि ट्रम्प विरुद्धको लडाईँमा राष्ट्रपतिका लागि डेमोक्रेटिक उम्मेद्वारका रूपमा निर्वाचनमा प्रतिस्पर्धा गरेकी थिइन्। मलाई थाहा छ उनले यो चुनौतीको सामना उही शक्ति, लचिलोपन र आशावादका साथ गर्नुहुनेछ र जसले सधैँ उनको जीवन र नेतृत्वलाई परिभाषित गरेको छ। हामी पूर्ण र शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ, उनले भने। यो रोगको प्रारम्भिक पहिचान भएमा उपचार गर्न सकिने भए तापनि पुरुषमा हुने क्यान्सर र मृत्युको दोस्रो प्रमुख कारण भएको समाजले जनाएको छ। इजरायली सेनाले प्यालेस्टाइनको गाजा क्षेत्रमा निरन्तर हवाई हमला गरिरहेको छ। हमलामा बिहानदेखि अहिलेसम्म कम्तीमा 46 जनाको मृत्यु भएको अल जजिराले जनाएको छ। यीमध्ये धेरैजसो खान युनिस क्षेत्रका बासिन्दा रहेका गाजाको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। इजरायली सेनाले गाजाको खान युनिस खाली गर्न चेतावनी दिएको छ। इजरायली हवाई सेनाले उक्त क्षेत्रमा एक घण्टाभित्र कम्तीमा 30 पटक हवाई आक्रमण गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले गाजामा सीमित मात्रामा राहत सामग्री प्रवेश गर्न दिने भनिए पनि ती सामग्री कहिले प्रवेश गर्छन् भन्ने अझै स्पष्ट नरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली आक्रमणमा अहिलेसम्म कम्तीमा 53,339 प्यालेस्टाइनी नागरिक मारिएका छन् भने 1,21,034 जना घाइते भएका छन्। गाजाको सरकारी सञ्चार कार्यालयले मृतकको सङ्ख्या 61,070 नाघेको जानकारी दिएको छ, जसमा भग्नावशेष मुनि हराइरहेका हजारौंलाई पनि मृतकको सूचीमा राखिएको छ। सन् 2023 अक्टोबर 7 मा हमासले इजरायलमा गराएको आक्रमणमा करिब 1,139 जना इजरायलीको ज्यान गएको थियो भने 200 भन्दा बढीलाई बन्धक बनाइएको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीन भ्रमणमा जाने भएकी छन्। पूर्व राष्ट्रपति भण्डारी साताव्यापी भ्रमणका लागि छिमेकी राष्ट्र चीन भ्रमणमा जान लागेकी हुन्। पूर्व राष्ट्रपति भण्डारीका स्वकीय सचिव रामकुमार राईले चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा जेठ 10 गते चीनको बेजिङ जाने कार्यक्रम तय भएको जानकारी दिए। पूर्व राष्ट्रपति भण्डारीले कोरोना संक्रमणको बेला चिनिया राष्ट्रपति सी जिनपिङसँग समन्वय गरी औषधि उपचारको व्यवस्था गरेकी थिइन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार आफ्नो सन् 2024 को चुनावी प्रतिद्वन्द्वी कमला ह्यारिसलाई व्हाइट हाउसका लागि असफल प्रयासमा समर्थन गर्ने सेलिब्रेटीहरूमाथि ठूलो अनुसन्धान सुरु गर्ने बताएका छन्। उम्मेद्वारहरूलाई मनोरञ्जनका लागि पैसा तिर्ने अनुमति छैन, जुन कमलाले मनोरञ्जनका लागि पैसा तिर्ने आडमा गर्नुभएको थियो, उनले आफ्नो ट्रुथ सोसल प्लेटफर्ममा पोस्ट गरेका छन्। म यो विषयमा ठूलो अनुसन्धानका लागि आह्वान गर्न जाँदैछु। ह्यारिसले चुनावी दौडमा बियोन्से र ओप्रा विन्फ्रे जस्ता सेलिब्रेटीहरूबाट स्टार पावरको उपयोग गर्न खोजेका थिए। विन्फ्रेले ह्यारिस अभियानबाट उनको प्रोडक्सन कम्पनीलाई राष्ट्रपति उम्मेद्वारलाई होस्ट गर्ने टक सो लिजेन्डसँग सम्बन्धित लागतहरू कभर गर्न $10 लाख भुक्तानीको बचाउ गरे। यसैबीच ह्यारिसको टोलीले उनले थप मेगास्टार बियोन्सलाई र्यालीमा उपस्थित हुन $1 करोड तिरेको हल्लाको खण्डन गरेको छ। ह्यारिस अभियानले वातावरणीय वकालत समूहलाई आफ्नो वित्तीय रिपोर्टमा $75 का लागि एक समर्थन सम्बन्धित खर्च सूचीबद्ध गरेको छ।
आरामसँग चुनाव जितेका ट्रम्पले मनोरञ्जन उद्योगबाट सामान्यतया न्यून समर्थन प्राप्त गरे, तर पोडकास्ट होस्टको रोगन सहित सुपरिचित अति पुरुषत्व भएका प्रभावशालीहरूको लक्षित उपसमूहमा प्रवेश गरे। राष्ट्रपति ट्रम्पले सोमबार बियोन्से विन्फ्रे स्प्रिङस्टिनलाई चुनावको केही हप्ता अघि जर्जियामा भएको र्यालीमा प्रदर्शन गर्न ह्यारिसले दिग्गज रक स्टारलाई पैसा दिएको आरोप लगाए। राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरे जनवादी गणतन्त्र चीनको 6 दिने औपचारिक भ्रमणका लागि सोमबार अपराह्न चीनको सान्सी प्रान्तको सियान सहरतर्फ प्रस्थान गरेकी छन्। उपाध्यक्ष विमला घिमिरे 8 सदस्यीय संसदीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन प्रस्थान गरेकी हुन्। मित्र राष्ट्र चीनको सान्सी प्रान्तको सियान सहरमा यही जेठ 5 देखि 10 गतेसम्म आयोजना गरिएको साङ्घाई सहयोग सङ्गठन गरिबी न्यूनीकरण र दिगो विकास मञ्च र नवौं सिल्क रोड अन्तर्राष्ट्रिय प्रदर्शनी र पूर्व र पश्चिम चीनबीच सहयोगका लागि लगानी तथा व्यापार मञ्च कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको छ। दुवै कार्यक्रममा उपाध्यक्ष घिमिरेले सम्बोधन गर्ने बताइएको छ। उनीसँगै प्रतिनिधि सभा सदस्यद्वय दिनेश कुमार यादव, उर्मिला माझी र राष्ट्रिय सभाका सदस्यद्वय बेदुराम भूषाल र सुमित्रा विशी, संसद सचिवालयका उपसचिव पुष्प प्रकाश मल्ल, शाखा अधिकृत नवीन भट्टराई र उपाध्यक्षका स्वकीय सचिव प्रेमबहादुर सिंह प्रतिनिधि मण्डलमा सहभागी भएका छन्। चीन भ्रमण सकेर जेठ 10 गते प्रतिनिधि मण्डल स्वदेश फर्किने कार्यक्रम रहेको छ। साउदी अरबियाले नेपाललाई 25 टन साउदी खजुर उपहार दिएको छ। नेपालमा किङ सलमान मानवीय सहायता तथा राहत केन्द्रको पहिलो कार्यक्रमको उद्घाटनको क्रममा उक्त खजुर उपलब्ध गराइएको हो। सोमबार ललितपुरको कुपनडोलमा रहेको नेपालका लागि साउदी अरबियाको राजदूतावासमा आयोजित उद्घाटन कार्यक्रममा साउदी राजदूत साद नासर अबु हैमदले उक्त खजुर गृह मन्त्रालयका उपसचिव छविलाल पौडेललाई हस्तान्तरण गरेका हुन्। उक्त खजुर नेपालको विभिन्न निकाय, सरकारी विद्यालय, विश्वविद्यालय, अनाथालय आदि गरी कुल 12 देखि 15 श्रेणीमा विभाजन गरेर वितरण गरिने उपसचिव छविलाल पौडेलले जानकारी दिए। यो अवसरमा राजदूत सादले नेपाल लगायत विश्वका विभिन्न देश र जनतालाई प्रदान गर्ने राहत र सहयोगका लागि दुई पवित्र मस्जिदका संरक्षक राजा सलमान बिन अब्दुल अजिज र युवराज तथा प्रधानमन्त्री राजकुमार मोहम्मद बिन सलमानलाई धन्यवाद ज्ञापन गरेका थिए। उनले साउदी अरबियाको सहयोगले धेरै मानिसहरूको पीडा कम गर्न, परोपकारी र मानवीय कार्यमा आफ्नो अग्रगामी भूमिकालाई मूर्त रूप दिने विश्वास पनि व्यक्त गरे। उद्घाटन समारोहमा गृह मन्त्रालयका पदाधिकारीका साथै विभिन्न परोपकारी संस्थाका प्रमुख तथा विभिन्न मस्जिदका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। नेपाल र साउदीबीच सन् 1997को मार्च 15मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। इन्डोनेसियाको सुदूरपूर्वी क्षेत्रमा रहेको एक सुनखानी नजिकै आएको बाढी र पहिरोमा परी कम्तीमा 6 जनाको मृत्यु भएको छ भने एक दर्जनभन्दा बढी बेपत्ता भएका छन्। उद्धारकर्मीले बेपत्ता व्यक्तिको खोजी गरिरहेका छन्। स्थानीय खोज तथा उद्धार निकायका प्रमुख एफ्री सबरुद्दिनले शुक्रबार राति पश्चिम पपुवा प्रान्तमा घण्टौको भारी वर्षाका कारण पहिरो र बाढी आएको बताए। उपलब्ध पछिल्लो तथ्याङ्क अनुसार 6 जनाको मृत्यु भएको छ भने 14 जना बेपत्ता भएका छन्। बेपत्ता उनीहरूको खोजी भइरहेको छ, उनले भने। राष्ट्रिय विपद न्यूनीकरण निकाय BNPB का प्रवक्ता अब्दुल मुहारीका अनुसार बाढीको पानी उनीहरूले प्रयोग गर्ने शिविरमा पसेको थियो। रोमानियाको राष्ट्रपति चुनावमा बुखारेस्टका मेयर निकुसर डान विजयी भएका छन्। उनले ट्रम्प समर्थक नेता जर्ज सिमियनलाई कडा प्रतिस्पर्धामा हराएका हुन्। मतगणना अनुसार डानले 54.17% मत पाए भने सिमियनले 45.83% मत प्राप्त गरे। यो जित विशेष छ किनभने पहिलो चरणको मतदानमा सिमियनले 40.96% मत ल्याएर डानभन्दा 20.59% अगाडि रहेका थिए। अन्तिम चरणमा डानले उत्कृष्ट पुनरागमन गरेका हुन्। यसअघि 2024मा रुसी हस्तक्षेप र अनियमितताको आरोपमा राष्ट्रपति चुनाव रद्द भएको थियो। पुनः भएको चुनावमा पूर्व सर्वेक्षणले सिमियनको अग्रता देखाए पनि डानले बाजी मारेका छन्। डानले युरोप समर्थक नीति अघि सारेका छन्। चुनावमा उनले कानुनी र प्रशासनिक सुधार, युक्रेनलाई सहयोग र पश्चिमी देशसँग बलियो सम्बन्धको बाचा गरेका थिए। सिमियनले भने ट्रम्प शैलीको रोमानिया फर्स्ट अभियानका साथ निर्वाचनमा गएका थिए। उनले EU नीतिबाट टाढा रहने, कर घटाउने र युक्रेनलाई सैन्य सहायता कम गर्ने नारा अगाडि सारेका थिए। रोमानियामा राष्ट्रपति पद निकै महत्त्वपूर्ण छ। राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति, विदेश नीति, रक्षा मामिला र EUका सर्वसम्मत निर्णयमा भिटो प्रयोग गर्न सक्छन्। एसियाका धेरै देशहरूमा कोभिड-19का संक्रमणहरू फेरि बढ्न थालेका छन्। सिङ्गापुर, हङकङ, चीन र थाइल्यान्डमा नयाँ संक्रमितको संख्या निकै बढेको छ। यो वृद्धिका लागि ओमिक्रोनको नयाँ भेरिएन्ट JN.1 र यसका उपभेरिएन्ट LF7 र NB.1.8 जिम्मेवार रहेका छन्। मे महिनाको सुरुमा सिङ्गापुरमा 14,000 भन्दा बढी संक्रमितहरू फेला परेका थिए। अप्रेलको अन्तिम साता यो संख्या करिब 11,100 रहेको थियो। यहाँ संक्रमितहरू 28% बढेका छन्। अस्पतालमा भर्ना हुने बिरामीको संख्या पनि 30% बढेको पाइएको छ। रिपोर्टका अनुसार अस्पतालमा भर्ना हुने बिरामीको संख्या बढे पनि गम्भीर आइसियु बिरामीको संख्या भने घटेको छ। अधिकारीहरूले यी नयाँ भेरिएन्टहरू पहिले भन्दा बढी खतरनाक वा छिटो फैलिने कुनै प्रमाण नभएको बताएका छन्, तर उनीहरू भन्छन् यसले कमजोर रोग प्रतिरोधी क्षमता भएका मानिसहरूलाई असर गर्न सक्दछ। चीन र थाइल्यान्डका सरकारहरू कोभिडको अवस्थाप्रति सजग रहेका छन्। चीनमा जाँचका लागि जाने बिरामीहरूमा कोभिड संक्रमण दोब्बर पाइएको छ। Chinese Center for Disease and प्रिभेन्सनको तथ्याङ्कले कोभिडको लहर चाँडै तीव्र हुन सक्दछ भनेको छ। यससँगै थाइल्यान्डका दुई क्षेत्रमा कोभिड संक्रमितहरू तीव्र रूपमा बढेका छन्। मानिसहरूलाई बुस्टर खोप लगाउन सुझाव दिएको छ। मेक्सिकोले दशकौं पुरानो मेड इन मेक्सिको अभियानलाई पुनरुत्थानका लागि आह्वान गरेको छ। संयुक्त राज्य अमेरिकासँग बढ्दो व्यापारिक सङ्घर्षको बीचमा उपभोक्ताहरूलाई स्वदेशी उत्पादनको पक्षमा लाग्न प्रोत्साहित गर्न यस्तो आह्वान गरिएको हो। सङ्घीय सरकारले अग्रणी कम्पनीहरूसँग मिलेर सुरु गरेको यो पहलले उत्पादकहरूलाई गुणस्तर उत्पादन उपलब्ध गराउन र राष्ट्रिय गौरव जोगाउने मेड इन मेक्सिको लोगो दर्ता गर्न पनि आह्वान गरिएको छ। मेक्सिकन वाइन मेकर काउन्सिलका अध्यक्ष सालोमन एबेद्रो पलोपेजले स्वदेश र अन्ततः विदेशमा उनीहरूको पहुँच फराकिलो बनाउनको लागि एक स्प्रिङ बोर्ड प्रदान गर्ने बताएका छन्। मेड इन मेक्सिकोले हामीलाई मेक्सिकोमा विशिष्ट बनाउँछ र राष्ट्रिय बजारमा बलियो उपस्थिति जनाउनेछ, जसका कारण मेक्सिकन वाइनको खपत बढ्दै गएको छ र मेक्सिकन वाइनको प्राथमिकता पनि बढ्दै गएको उनले भने। देशभक्तिको अपिलले लामो समयदेखि ल्याटिन अमेरिकी अर्थतन्त्रलाई आकार दिने देखिएको छ। मेक्सिकन अधिकारीहरू र व्यापारिक नेताहरूले यस्तो नयाँ धक्काले देशको आपूर्ति श्रृङ्खला र यसका उपभोक्ताहरूलाई बाह्य झट्काबाट जोगाउने अनुमान गरिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।